ललितपुर महानगरपालिकाका प्रमुख चिनीबाबु महर्जनले महानगरलाई स्मार्ट सिटी बनाउन लागि परेको बताउँदै त्यसका लागि विपदबाट आउन सक्ने जोखिम न्यूनीकरण गर्न जरुरी रहेको बताएका छन्। बुधबार ललितपुर महानगरपालिकाको आगलागी नियन्त्रण सचेतना अभियान शुभारम्भ कार्यक्रमलाई प्रमुख महर्जनले विपदलाई सम्बोधन गर्न नसके स्मार्ट सिटी किमार्थ हुन नसक्ने उल्लेख गर्दै यसलाई महत्त्वका साथ हेरिएको बताएका हुन्। उनले भने, हामी ललितपुर महानगरपालिकालाई एउटा स्मार्ट सिटी बनाउनेतर्फ लागिरहेका छौँ। स्मार्ट सिटी बनाउने सन्दर्भमा विपदलाई सम्बोधन गरिएन भने स्मार्ट सिटी किमार्थ हुन सक्दैन। त्यसकारण हामी यसतर्फ एकदम महत्त्वका साथ ध्यान दिइरहेका छौँ। आवश्यकता अनुसार हामीले लगानी पनि गरिरहेका छौँ। अहिले हाम्रो नगर प्रहरी बल 125 जनाको हुन पुगेको छ। साधनहरूको समेत व्यवस्थापन गरेका छौँ। यी सबै काममा हामी अग्रसर भइरहेका छौँ।
अब यो सचेतना कार्यक्रम वास्तवमै अति महत्त्वपूर्ण छ। यो यसकारण पनि महत्त्वपूर्ण छ कि हामीले ललितपुर महानगरपालिकालाई एउटा स्मार्ट सिटी बनाउने भन्नेतर्फ हामी लागिरहेका छौँ र स्मार्ट सिटी बनाउने सन्दर्भमा यो जुन किसिमको विपद छ, यो विपदलाई सम्बोधन गरिएन भने स्मार्ट सिटी किमार्थ हुन सक्दैन। तसर्थ हामीले यतातिर ज्यादै महत्त्वका साथ ध्यान दिइरहेका छौँ र आवश्यकता अनुसार हामीले लगानी पनि गरिरहेका छौँ। अहिले हाम्रो नगर प्रहरी बल 125 जनाको हुन पुगेको छ। हामीले समय सापेक्ष यो विपदका साधन, प्लान्ट, इक्विपमेन्टहरूको पनि व्यवस्थापन गरेका छौँ। लगायतको काममा हामी अग्रसर भइरहेको कुरा यहाँहरूलाई निवेदन गरेँ। हाम्रो एउटा मूलभूत उद्देश्य भनेको विपद सम्बन्धी जति पनि अवयवहरू छन् ती सबै एउटै छानामुनि यसको व्यवस्थापन हुनुपर्छ भन्ने नै हो। सोही अनुसार अहिले हामीले दमकल, एम्बुलेन्स, शववाहन गृह, शववाहन, नगर प्रहरी र विपद सम्बन्धी इक्विपमेन्ट टुल्सहरू सबै नै हामीले पुल्चोकको दमकल युद्ध बारुण यन्त्र अन्तर्गत हामीले राखेका छौँ।